दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउबालाई आफ्नै नेताहरू भारी पर्दै देशमा दशकौंदेखि हाली र मुहाली गरेपछि अब दोस्रो तहका नेताहरूले आब्रो तोड्दै देउबाको उत्तराधिकारी अधिकारीको खोजीमा सात भाइ प्राथमिकतामा छन्। डाक्टर शेखर कोइराला, सिटौला लगायत को को त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। विद्यादेवी भण्डारी राजनीतिमा आउँदा गणतन्त्रका लागि खतरा भनेपछि शङ्कर पोखरेल विरुद्ध भीम रावलको टिप्पणी, झोले नेताको के के भने त? प्रचण्डको बोलीले फेरि गोलमाल, भावनामा बहकिँदा यस्तो हाल। रौतहटमा सुटकेसमा भेटिएको शव रुबी कुमारी शाहको भएको भनाई भारतले स्वभाव बदल्नु पर्दछ, त्यसो गर्दा मात्र सबै छिमेकी र नेपालसँग सम्बन्ध राम्रो हुन्छ। स्थानीय तहमा दरबन्दी हस्तान्तरणको विपक्षमा शिक्षक महासंघ, यस्ता छन् 10 बुँदे माग। लिपुलेख विवाद नेपाल र भारतले समाधान गरून्, चीनले सम्मान गर्छ भन्दै चीनको जवाब। उपसभामुख इन्दिरा राणा मगर फर्किएपछि उनलाई हटाउने प्रस्ताव अगाडि बढाउने सत्तापक्षको रणनीति, सशक्त प्रतिवाद गर्ने विपक्षी दलहरूको घोषणा। उपसभामुख इन्दिरा राणा मगरका सबै भ्रमण सभामुखकै स्वीकृतिमा भएको खुलासा। नेकपा एमाले र नेपाली काङ्ग्रेसले भन्नु नभन्नु भनेपछि के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेलमा राखेर होइन बाहिर निकालेर हिसाब किताब गर्नुपर्ने भनाई। केपी शर्मा ओलीका जताततै दुःखका दिन, यताबाट उता उताबाट यता। विद्यादेवी भण्डारीले अब कसलाई बनाउँदैछिन् त नेकपा एमालेको अध्यक्ष, यसबारे पनि विशेष रिपोर्ट आउनुहोस्। दर्शक महानुभावहरू, यी र यस्ता धेरै समाचारहरू छन्, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विद्यादेवी भण्डारी राजनीतिमा आउँदा गणतन्त्रका लागि खतरा भनेपछि शङ्कर पोखरेल विरुद्ध भीम रावलले कडा टिप्पणी दिएका छन्। झोले नेताको भनाई भन्दै गाली गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किँदा गणतन्त्रकै लागि खतरा हुने दावी गरिएपछि उनकै पार्टीका निष्कासित नेता भीम रावलले कटाक्ष गरेका हुन्। नेकपा एमाले महासचिव शङ्कर पोखरेलले शनिबार दाङमा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए, पूर्व राष्ट्रपति संविधानको संरक्षक हो, सेनाको परमाधिपति हो, भइसकेको व्यक्ति हो। महासचिव पोखरेलले भने उहाँ सक्रिय राजनीतिमा फर्किँदा गणतन्त्रप्रति नै अनास्था र अविश्वास पैदा गर्दछ। यस्तो गल्ती पार्टीले गर्नु हुँदैन। यस विरुद्ध भीम रावलले सामाजिक सञ्जालमा लेखेका छन्, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउनु गणतन्त्रका लागि खतरा, तर गणतन्त्र संवैधानिक प्रणालीको विरुद्धमा सक्रिय नेतासँग चुनाव र सरकारमा गठबन्धन गर्नु गणतन्त्र बलियो बनाउने काम रे। साथै काङ्ग्रेस सभापति देउबाका गल्ती निजका नभई वर्तमान व्यवस्थाका हुने रे झोले नेताको भनाइ भनेर दर्शक महानुभावहरू शङ्कर पोखरेललाई झोले नेता भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली तथा पार्टीको ज्यादा आलोचना गरेकै कारण भीम रावललाई 2081 पुस 10 गते साधारण सदस्य समेत नरहने गरी एमालेबाट निकालिएको थियो। त्यसयता उनी झन एमालेप्रति आक्रामक बनेका छन्। एमालेबाट निकालिएपछि भीम रावलले मातृभूमि जागरण अभियान घोषणा गरे पनि यसलाई सक्रिय बनाउन सकिरहेका छैनन्। एकपटक अध्यक्ष केपी शर्मा ओलीले नै म झोले हो अभियान सञ्चालन गरे यता भीम रावलले नेकपा एमालेका नेतालाई उनीहरूकै भाषामा झोले भन्ने गरेका हुन्। दर्शक महानुभावहरू, यति बेला प्रचण्ड, देउवा र केपी शर्मा ओलीका दुःखका दिन चलिरहेका छन्। 35-40 वर्षसम्म यो देश हाँकेका यी कम्युनिस्ट तथा यी नेताहरूले देशलाई बर्बादी पारेको भन्दै अब आफ्नै नेताहरू पनि यिनीहरूका विरुद्धमा जान लागेका छन्। नेपाली जनताहरू त आक्रोशित हुँदै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, देउबाको उत्तराधिकारी यति बेला खोजी भइराखेको छ।
तर उता केपी शर्मा ओलीले आफू बाँचुन्जेल नेकपा एमाले हाँक्ने, अझै 25 वर्ष कसैले अध्यक्ष नआँटे हुन्छ, म हुँदै म छँदा छँदै भनेर अभिव्यक्ति दिएपछि दर्शक महानुभावहरू उनी विरुद्ध केही नेताहरू बोल्न सकेका छैनन्, तर विद्यादेवी भण्डारी हाबी भएकी छन्। यता विधान त हिँडेको भए यति बेला जिल्ला अधिवेशनको चटारोमा हुन्थ्यो सत्तारूढ दल नेपाली काङ्ग्रेसभित्र। विधान त आउँदो मङ्सिरभित्र काङ्ग्रेसको केन्द्रीय समितिको 4 वर्षे कार्यकाल सकिँदैछ, तर काङ्ग्रेसको 15औं महाधिवेशन अझै अनिश्चित छ। नेतृत्व विरुद्ध नियन्त्रण बाहिरको परिस्थितिमा थप 1 वर्ष कार्यकाल थप्न सकिने प्रावधान प्रयोग गर्न खोजिँदैछ। त्यसो त समयमै अधिवेशन नगरी असाधारण परिस्थिति कुर्ने नेपाली काङ्ग्रेसको पुरानै रोग हो। त्यो 14औं महाधिवेशन असाधारण परिस्थिति प्रावधान प्रयोग गरी 1 वर्ष कार्यकाल थपेको थियो। क्रियाशील सदस्यता नवीकरणका लागि असोज मसान्तसम्मको समय तोकिएको छ। त्यसपछि नयाँ क्रियाशील सदस्यता खोल्ने भनिएको छ, जसले महाधिवेशनको मिति र तालिका अन्यलमा परेको छ। तर 15औं महाधिवेशनमा सभापति बन्ने आकांक्षीहरूको भने लर्को लागिसकेको छ। 14औं महाधिवेशनमा शेरबहादुर देउवासँग पराजय बेहोरेका डाक्टर शेखर कोइरालाले सभापतिको उम्मेद्वार घोषणा गरिसकेका छन्। उनी निर्वाचित सांसद हुन्, तर उनी सांसदमा काम कम, जिल्ला जिल्लामा बढी उपस्थित देखाउँदैछन्। सभापतिकै उम्मेद्वार बन्न सरकारी निर्णयदेखि प्रस्तावित विधेयकसम्म उनी जिल्लातिरै टिप्पणी गर्दछन्, सांसदमा होइन। त्यसो हुनुमा उनको प्राथमिकतामा 15औं महाधिवेशन पर्नु हो। डाक्टर शेखर कोइरालाकै समूहबाट महामन्त्रीमा निर्वाचित गगन कुमार थापा पनि 15औं महाधिवेशनकै तयारीमा देश दौडा गरिसकेका छन्। यद्यपि उनले आफूलाई सभापतिको उम्मेद्वार भएको सार्वजनिक घोषणा गरेका छैनन्, तर आफ्नो कोर टिम मार्फत सभापतिको उम्मेद्वार थापा नै रहेको सार्वजनिक गराएका छन्। थापा आफ्नो पक्षमा देशभर माहौल बनेपछि उम्मेदवारी घोषणा गर्ने गृहकार्यमा छन् भने उनले व्यक्तित्व ब्रान्डिङको माहौल बनाउँदै गएका छन्। दर्शक महानुभावहरू, यसै पनि यता अब केपी शर्मा ओली विरुद्ध विद्यादेवी भण्डारी लगायत ईश्वर पोखरेल जस्ता नेताहरू, यता नेकपा माओवादी केन्द्रमा जनार्दन शर्मा, यता नेपाली काङ्ग्रेसमा दर्जनौं आकांक्षी समेत रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने लिपुलेक विवाद नेपाल र भारतले समाधान गरून् भन्दै चीनले सम्मान गर्ने बताएको छ। दर्शक महानुभावहरू, चीनको छेङदु स्थित सिचुवान युनिभर्सिटी अन्तर्गत सेन्टर फर नेपाल स्टडिजका उपनिर्देशक गाओ लियाङ भर्खरै काठमाडौँ आएका बेला दर्शक महानुभावहरू उनीसँग विस्तारमा संवाद गरिएको थियो, जसमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण, भारत भ्रमण अनि दुई देशसँग पछिल्ला विवाद आदि विषयमा समेटिएका छन्। 15 वर्ष यता नेपाली समाजलाई अध्ययन गरिरहेका प्राध्यापक Gao Institute of South Asia Studies अन्तर्गतको नेपाल अध्ययन केन्द्रमा अध्यापन तथा अनुसन्धान गर्दछन्। उनीसँग दर्शक महानुभावहरू अन्तर्वार्ता लिएकोमा लिपुलेक विवाद नेपाल र भारतले समाधान गरून्, चीनले सम्मान गर्छ उनले बताएका छन्। लिपुलेकसँगै समग्र कालापानीको मुद्दा विवादास्पद छ। हामी ठान्छौँ यसलाई भारत र नेपाल मिलेर समाधान गर्नुपर्छ। हामी आपसी संवाद र समाजदारीबाट निस्किने नतिजाको सम्मान गर्ने समेत उनले बताएका छन्। दर्शक नेता भने स्थानीय तहमा दरबन्दी हस्तान्तरणको विपक्षमा शिक्षक महासङ्घ छन्। 10 बुँदे उनीहरूले माग गरेका छन्। शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने शिक्षा विधेयकको व्यवस्थाप्रति नेपाल शिक्षक महासङ्घले असन्तुष्टि जनाएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिले दफावार छलफल गरेर प्रतिनिधि सभामा पेश गरेको विधेयकमा शिक्षक दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्ने उल्लेख गरिएको छ। दर्शक महानुभावले शिक्षकहरूले 10 बुँदे माग गरेका छन्। एकमा अस्थायी शिक्षकहरूलाई 75% आन्तरिकबाट स्थायी हुनुपर्ने, गोल्डेन ह्यान्डसेक अन्तर्गत दिइने रकम किटानी गर्नुपर्ने, स्थायी शिक्षकहरूको अध्यापिक बढुवा गर्नुपर्ने, स्थायी हुँदा अस्थायी सेवा अवधिको गणना, शिक्षकलाई विभागीय कारबाहीको व्यवस्थामा असन्तुष्टि, विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित हुनुपर्ने, बाल शिक्षणको पद र सेवा सुविधाको प्रावधान हुनुपर्ने, निजी विद्यालयका शिक्षकको सेवा सुविधा सुनिश्चितता गर्नुपर्ने, प्रको ट्रेड युनियन अधिकार सुनिश्चित गर्नुपर्ने, शिक्षण काउन्सिलको व्यवस्था हुनुपर्ने लगायतका छन्। संविधानको अनुसूची 8 मा माध्यमिक शिक्षक शिक्षासम्मको एकल अधिकार स्थानीय तहमा हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार शिक्षक दरबन्दीलाई विद्यार्थी सङ्ख्या, शिक्षक विद्यार्थीको अनुपात, भौगोलिक अवस्था, विषयगत र कक्षागत आवश्यकतालाई विश्लेषण गरी शिक्षा मन्त्रालयले दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्ने भनेको छ। दर्शक महानुभावहरू, महासङ्घले यी लगायत एक दर्जन बुँदामा असहमति राख्दै आन्दोलनको घोषणा गरेको छ। दर्शक महानुभावहरू, यता भने रौतहटमा सुटकेसमा भेटिएको शव रुबी कुमारी शाहको भएको छ, खुलासा भएको छ। रौतहटको गौर नगरपालिका वडा नम्बर 9 गौर सिरसिया सडक खण्ड अन्तर्गत मुडवाला मोडमा सुटकेसमा एक महिलाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार सुटकेसभित्र भेटिएको शव माधव नारायण 6 कि 35 वर्षीय रुबी कुमारी शाहको भएको खुलेको छ। बच्चा पढाउन गौरमा डेरा गरी बस्दै आएकी उनी 2 दिनदेखि बेपत्ता भएपछि प्रहरीले खोजी सुरु गरेको थियो। शनिबार राति करिब 8 बजे सडक किनारामा सुटकेस भेटिएपछि प्रहरीले रातभर कुरेर बसेको थियो। बिहान खोली हेर्दा रुबी कुमारीको शव भेटिएको प्रहरीले जनाएको छ। रुबी कुमारीको हत्यामा आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको जनाइएको छ। उनको पति भारतमै बस्दै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगर फर्किएपछि प्रस्ताव अगाडि बढाउने गरी सत्तापक्षले रणनीति बनाएको छ। सशक्त प्रतिवाद गर्ने विपक्षीको तयारी रहेको छ। 13 भदौमा स्वदेश फर्किएपछि उपसभामुख इन्दिरा राणा मगर विरुद्ध पद अनुकूलको आचरण नगरेको प्रस्ताव अगाडि बढाउने तयारीमा काङ्ग्रेस, नेकपा एमाले छन्। विपक्षी दलहरूले भने संवैधानिक परिषदमा अङ्कगणित पुर्याउन उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास गरिएको निष्कर्ष निकाल्दै सशक्त प्रतिवाद गर्ने निर्णय बनाएका छन्। यसैबीच 3 भदौमा एकाएक खाली कागजमा हस्ताक्षर गराएका काङ्ग्रेस एमाले इन्दिरा राणा मगर विदेशमा रहेको भन्दै प्रस्ताव दर्ता गराएका थिएन। यद्यपि काङ्ग्रेसकै डाक्टर शेखर कोइराला समूहका सांसदहरूले हस्ताक्षर नगरेपछि काङ्ग्रेस एमालेमाथि दबाव बढेको थियो। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेस र नेकपा एमाले उनीमाथि गम्भीर आरोप समेत लगाएका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।